नमस्कार, म चन्द्र भण्डारी टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, इतिहासको उत्खनन गर्छ, नेपाल र नेपाली सीमाभन्दा बाहिरका भूगोलमा रहेका अनेक प्राकृतिक छटा, प्राकृतिक बिम्बहरू र प्रकृतिको मूल्य र त्यसको जगेर्ना गर्ने सन्दर्भमा अनेक विषयवस्तुको खोजी गर्छ। आज यही सन्दर्भमा हामी बुद्धशान्ति वडा नम्बर 5 मा आइपुगेका छौँ र अहिले हामी हेरिरहेका छौँ यो कमेरे पहाड हो। कमेरे पहाड भनेर सुप्रसिद्ध पूर्वी नेपालको एउटा भूगोलमा हामी आइपुगेका छौँ। रोङ गाउँपालिका साबिक इरुङटारमा रहेको यो कमेरे पहाडका सन्दर्भमा हामीले अनेक कार्यक्रमहरू उत्पादन गरेका छौँ। आज हामी संक्षिप्त कुराकानी गर्छौँ। यो कमेरे पहाडलाई पर्यटकीय महत्त्व बोध गराउनका निमित्त आज पूर्वी नेपालमा रहेका यस क्षेत्रका विज्ञ महानुभावहरूसँगको संक्षिप्त हामी अन्तर्क्रिया गर्नेछौँ र यो अन्तर्क्रियामा साथ दिएर यो प्रकृति, यो पर्यावरण, यो वातावरण र देशको यो कुनाका सन्दर्भमा संक्षिप्त विचारहरू आज हामी सुन्नेछौँ। आज हामी यस क्षेत्रका प्रबुद्ध नागरिकहरूसँग छौँ। पर्यटन प्रवर्धनका निमित्त अहोरात्र पर्यटकीय महत्त्वका बारेमा ज्ञात भएका, ज्ञान भएका व्यक्तित्वसँग बसेर संक्षिप्त एउटा कार्यक्रम हामी उत्पादन गरिरहेका छौँ। विभिन्न वर्ग, विभिन्न तह, विभिन्न जिम्मेवारीमा रहेर यो भूगोललाई उज्यालो बनाउनका निमित्त जीव ज्यान समर्पण गर्ने स्थानीय व्यक्तित्वसँग बसेर आज हामी संक्षिप्त कार्यक्रम उत्पादन गर्दैछौँ। यस कार्यक्रममा बुद्धशान्ति गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष, बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष, ठुटेबर विकास तथा संरक्षण समितिका अध्यक्ष लगायत विभिन्न जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, बौद्धिक समुदाय र यो क्षेत्रलाई माया गरेर बस्ने स्थानीय बासिन्दाका प्रतिनिधिहरूको बीचमा, प्रतिनिधिमूलक उपस्थितिका बीचमा हामी संक्षिप्त कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ वन समितिका अध्यक्ष समेत, उहाँको नाम हो सुजन खतिवडा। म सुजन खतिवडाजीलाई सबभन्दा पहिले स्वागत गर्छु। सुजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। प्रदीप खतिवडा सुजन, चुल्ठे शान्तिनगर सामुदायिक वन, बुद्ध शान्ति 5 र 6, रोङ 5 इलाम।
यहाँको वन समितिको नाम के हो? रोङ 5 इलाम। तपाईँ यहाँ कहिलेदेखि अध्यक्ष हुनुहुन्छ?
अध्यक्ष त करिब करिब यो 12 वर्षको यात्रा, अध्यक्षको यात्रामा दौडिरहेको छ।
दौडिनु भएको छ। टक्कै भन्नुपर्दा हामी कमेरे पहाडको उचाइ नाप्दैछौँ, तर यहाँ आइपुग्नका निमित्त निकै कष्टकर पनि रहेछ, किन एउटै नदीलाई दुईपटक तर्नुपर्ने, तर एउटा टेम्पो, एउटा सानो टोटो पनि आउन नसक्ने स्थिति रहेछ। यो बारेमा तपाईँको भनाइ के छ? यसलाई प्रवर्धन गर्नका निमित्त कुनै योजना प्रस्तुत गर्नु पर्यो भने तपाईँसँग के योजना छ?
अब हामीले योजनाको विषयमा ठ्याक्कै छोटोमा भन्नुपर्दा तपाईँले भने जस्तै आउँदा दुईचोटि तरिएको यो खोल्सा खोलालाई तर्ने एउटा माध्यम पुलको रूपमा दुईटा ठाउँमा दुईटा पुल निर्माण गर्न मात्रै पाएदेखि कमेरे पहाडको विकास दिनानुदिन त्यत्तिकै वेगको रूपमा आवेग हावाहुरीको तालमा चाहिँ यसको विकास हुन्छ भन्ने सोचमा हामी छौँ र सबै साथीभाइहरूलाई हार गुहार गरिरहेका छौँ, सबै राज्यका सबै निकायहरूलाई गुहार मागिरहेका छौँ। कम्तीमा कमेरे पहाडको विकासको लागि सबैको नजर यहाँ परोस् भन्ने हाम्रो सामुदायिक।
तपाईँले टार्गेट गरेको सरकारी विङ्स, सरकारी अङ्ग कसलाई तपाईँ बढीभन्दा बढी सम्झन चाहनुहुन्छ?
सबसे पहिला त हामीले यो विकासको सुरुवात प्रदेश नम्बर 1 वन तथा वन मन्त्रालय अन्तर्गतको कार्यक्रममा हामीले यो कार्यक्रम ल्याएका हौँ र विशेष गरी पर्यटनसँग जोडिएको कारणले गर्दाखेरि पर्यटनसँग पनि हामी नजिक छौँ, उहाँहरूसँग पनि कुराहरू गरिरहेका छौँ र उहाँहरूले पनि हामीलाई आशा र भरोसा दिलाइरहनु भएको छ। त्यसले गर्दा हामी वनसँग र पर्यटनसँग बढी नजिक छौँ।
नजिक हुनुहुन्छ। त धेरै धेरै धन्यवाद छ सुजनजी, तपाईँको सपना पुरा होस्। कमेरे पहाड पूर्वी नेपालको एउटा बिम्बका रूपमा नेपाल, भारत, बङ्गलादेश, भुटान र म्यानमार समेतका पर्यटकहरूको एउटा केन्द्र बनोस्, गन्तव्यको केन्द्र बनोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। त यही सन्दर्भमा म ठुटेबर विकास तथा संरक्षण समितिका अध्यक्ष बौद्धिक व्यक्तित्व खड्ग पन्धाकसँग छु, जो यहाँ यो क्षेत्रमै यही खोल्सा खोल्सीमा गाई चराएर हुर्किनु भएको एउटा नागरिकसँग। खड्गजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
सुजनजीका कुरा हामीले सुन्यौँ। ट्वाक्क भन्नुपर्दा कमेरे पहाडलाई पूर्वी नेपालको एउटा केन्द्र बनाउनु पर्यो भने तपाईँसँग के योजना छ, के सपना छ?
यो चाहिँ विशेष गरी युवा युवतीको एउटा गन्तव्य हुन्छ, रमाउने ठाउँ हुन्छ, यहाँ खेल्ने ठाउँ हुन्छ। र पर्यटनसँग जोड्दाखेरि युवा युवतीलाई लक्षित कार्यक्रमहरू यहाँ बनाउने, जस्तै डेटिङ स्पोट यहाँ अत्यन्तै राम्रो हुन्छ, सुन्दर जस्तो लाग्छ तर पनि त्यो राम्रो हुन्छ जस्तो लाग्छ। र यसलाई अलिकति यो चुरे क्षेत्र हो, यो अलिक बगिरहेको छ, यसलाई चाहिँ चेक ड्याम, एक दुईवटा चेक ड्याम राख्ने हो भने यो बग्न अलिक कन्ट्रोल हुन्छ जस्तो लाग्छ। अब यो आफैमा हेर्दा चाहिँ सुन्दर छ, यो सुन्दरतालाई कम्तीमा पनि स्थानीय क्षेत्रदेखि लिएर बाहिरसम्म अन्य क्षेत्रसम्म यसलाई प्रचार प्रसार गर्ने हो भने यहाँको स्थानीय तहमा अथवा योभन्दा बाहिर पनि विकास निर्माणको विषयमा, विकास परिवर्तनको विषयमा दिगो रूपले आय आर्जन गर्ने विषयहरू यो युवा व्यवसायीहरूलाई सहज हुने किसिमको कामहरू हुन्छ, रोजगारीको अवसरहरू सिर्जना हुन्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष शिवराज पौडेल हुनुहुन्छ। शिवजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँले सुनिरहनु भएको छ, तपाईँसँग के योजना, के सपना छ कमेरे पहाडको पर्यटनलाई माथि उठाउनका निमित्त?
यो कमेरे पहाड जुन रहेको छ बुद्धशान्ति गाउँपालिका वडा नम्बर 5 र 6, अनि यो भूगोल रहेको छ रोङ 5। यो वनको क्षेत्र, सामुदायिक वनको क्षेत्रभित्र पनि अवस्थित छ। अब यहाँ यही बिचमा एउटा कमेरे खोल्सा, जसबाट चाहिँ यहाँ आइपुग्नुपर्छ, यो खोल्साभित्रै रहेको भूगोल अत्यन्त रमणीय स्थल छ। यहाँ यसो हेर्दा सगरमाथा जस्तो देखिने कमेरे पहाड, यसलाई व्यवस्थित गर्नको लागि हामीले यो पर्यटनलाई विकास गर्दाखेरि यसको पनि बुद्ध शान्तिका अरू क्षेत्रहरू 6का विभिन्न क्षेत्र, 5का विभिन्न क्षेत्रसँगै यो भूगोलको पनि विकास गरेर लानुपर्ने आवश्यकता देखिन्छ।
त यो आवश्यकता परिपूर्ति गर्नका निमित्त स्थानीय सरकारको तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ, यहाँ वन उपभोक्ता समितिको अध्यक्ष समेत पनि हुनुहुन्छ, वडा नम्बर 5 का वडा अध्यक्ष पनि हुनुहुन्छ र स्थानीय अन्य विभिन्न प्रतिनिधिहरूको यहाँ उपस्थिति छ।
र
तपाईँ सहकार्य गर्न इच्छुक हुनुहुन्छ
योभन्दा अगाडि एक वर्ष अगाडिकै करिब करिब 1-1.5 वर्ष अगाडि कार्यक्रममा आएर मैले आफूले भनेको पनि हो, तपाईँहरूसँग सहकार्य गरेर जस्तो यहाँ विद्युतको अब आवश्यकता छ, अप्ठ्यारो छ, खानेपानीको आवश्यकता छ, अप्ठ्यारो छ भन्नुभयो। उहाँहरू त्यहाँदेखि पछाडि जोडिन यो यहाँको विकासको लागि छुट्टै एउटा सोच पनि राख्नुपर्छ कि एउटा समिति पनि बनाउनुपर्छ या वनले मात्रै आफैले गर्न सक्छ। त्यो जोडिएर काम गर्न खोज्यो भने स्थानीय सरकारको हैसियतमा स्थानीय तहले र वडा, दुईवटा वडासँग विशेष यसको चाहिँ संयोजन हुनुपर्ने, एक अर्काको परिपूरक रहनुपर्ने अवस्थामा 5 नम्बर र 6 नम्बरले यो यसको विकासको लागि उम्किन पाउँछ भन्ने नै मलाई त लाग्दैन।
लाग्छ? ल, एकचोटि सबै साथीहरूलाई ताली बजाएर उहाँको विचारलाई समर्थन गरिदिन म हार्दिक आग्रह गर्छु। दुईटा वडा र वडाको बजेटलाई परिचालन गर्ने र स्थानीय वन उपभोक्ता समिति समेतले साथ दिने र सरकारका सम्बन्धित विङ्ग्सहरूले, सम्बन्धित निकाय अवयवले साथ दिने भने यहाँ काम हुनसक्छ भन्ने विश्वासका साथ आज हामी यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। अब यही सन्दर्भमा म बुद्धशान्ति गाउँपालिका वडा नम्बर 5 का अत्यन्त जिम्मेवार वडा अध्यक्षज्यूसँग छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म डेगेन्द्र कार्की, बुद्धशान्ति गाउँपालिका 5 नम्बर वडाको।
आफ्नो परिचय दिनु न त। 5 नम्बर वार्डको वडा अध्यक्ष, यस्तो उत्साहित युवा हुनुहुन्छ तपाईँ, युवा जोस छ र तपाईँकै उमेरका साथीहरू सबभन्दा बढी लाभ लिन यो क्षेत्रमा आउने जाने गर्नुहुन्छ। पिकनिक स्पटहरू पनि बनाएको छ तर आउने जाने बाटो छैन, हिउँद बर्खा नै हिँड्न एकदम गाह्रो छ। तपाईँ यो कार्यक्रम सुनिरहनु भएको छ, तपाईँले यो कार्यक्रम सुनिरहँदा तपाईँ आज के प्रतिबद्धता गर्न इच्छुक हुनुहुन्छ?
यो म सुन्ने भन्दा पनि यो भित्रबाट म मुस्कुराइ पनि राखेको छु। आज मलाई यो बोल्ने एउटा मौका पनि, अवसर पनि छ एउटा कुरो, र मलाई एउटा चुनौती पनि छ। यो दुइटै कुरामा म सामेल हुन तयारी छु। म एउटा जनप्रतिनिधिको हैसियतले र सरकारवाला, मेरो यो आफ्नो यसको यो वनको म चाहिँ सरकारवाला पनि हो, म सदस्य पनि हुँ। र म योभन्दा अगाडि यो ठाउँमा हुर्किएको बढेको, यो गाईबस्तु चराएको यति कुरा मलाई सबै याद छ। यो ठाउँ, यो नेचुरल ठाउँ हो, यो कमेरे पहाड। यो ठाउँलाई अब पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा यहाँको अध्यक्षज्यू लगायत यहाँको सचिवज्यू चुडामणि दाई, प्रदीप देव खतिवडाज्यूहरू, यहाँको सदस्यज्यूहरू सबैजना हामी चाहिँ जोडिएर नै काम गरिराखेको अवस्था छ। अब हामीले फाइल बढाउने विषयमा हामीले वडा स्थानीय तह मार्फत उहाँहरूसँग सहकार्य गरेरै काम गरिराखेका छौँ। कति कुराहरू, केही कमी कुराहरू यहाँ हामीले भनेको जस्तो भइराखेको छैन, तथापि अब भन्नै पर्छ, हाम्रो नेपालको सरकारको स्थिरता कारणले पनि अलिकति हामी केही कमजोरी भएको अवस्था हामीले महसुस गर्नै पर्छ। केही योजनाहरूमा गर्न जाने विषयमा हामीले सहकार्य गरेर वन र हामी स्थानीय सरकार मिलेर गएर काम गरिरहेको अवस्था छ। अब हामीले योभन्दा बढी अझै पनि हामी सहकार्य गरेर यो ठाउँलाई प्रवर्धन गऱ्यौँ भने यो ठाउँको भविष्य छ भन्ने कुरा म यहाँहरूसँग जानकारी गराउँछु।
धेरै धेरै धन्यवाद। तपाईँ यो पर्यटन उद्योगलाई विकास र सम्वर्धन गर्नका निमित्त स्थानीय सरकारको प्रतिनिधिका हैसियतले तपाईँ तयार हुनुहुन्छ होइन त?
म जहिले जतिखेर।
ल, उहाँको निमित्त पनि एकचोटि गजबले ताली बजाइदिनु होला। यो सहभागीको तालीलाई तपाईँहरूले सुनिराख्नुहुनेछ र आज यहाँ बस्नुहुने यो पर्यटन प्रवर्धनका निमित्त चासो राख्ने दिदीबहिनी दाजुभाइहरू जो हामी छौँ, यो कार्यक्रमका साक्षी पनि हौँ र यो कार्यक्रम अब हाम्रो लक्षित कार्यक्रमलाई पुरा गर्न साध्य गर्नका निमित्त हामी केही योजनाबद्ध रूपले अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त आदरणीय दर्शकवृन्द, आज हामी कोशीको गौरव हिमालको शान पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने नाराका साथ पर्यटन प्रवर्धनको लागि पदयात्रा कार्यक्रम विक्रम सम्वत 2082 चैत्र 21 र 22 गते एउटा अभियानमा हामीहरू यस क्षेत्रका पर्यटकीय महत्त्व बोकेका भूगोलका अनेक कन्दराहरूमा पुगेर हामीले आज अवलोकन गरेका छौँ र हामी कमेरे पहाडको फेदीमा रहेर यो कार्यक्रमलाई समापन गरिरहँदा यस क्षेत्रका विज्ञ व्यक्तित्वहरू, जनप्रतिनिधि मित्रहरू, समाजसेवी साथीहरू अनि यही खोल्सा खोल्सीमा गाई बस्तु चराएर आफ्नो सारा जीवन समर्पण गर्ने युवा मित्रहरूसँग बसेर छलफल गरिरहँदा कमेरे पहाड पनि अगाडिपट्टि मुस्कुराइरहेको हामीलाई अनुभूति भइरहेको छ। लाग्छ कमेरे पहाडले आजको यो अन्तर्क्रियात्मक कार्यक्रमलाई सुनेर अब मेरो सुरक्षा हुने रहेछ, अब यहाँ पर्यटकहरूको गन्तव्य सोझिने रहेछ भन्ने उसले परिकल्पना गरिरहेको छ। दर्शकवृन्द, यो क्षेत्रमा सयौँको मात्रामा यहाँ मृग छन्, हरिण छन् र उडिरहेका नाचिरहेका मयुरहरूको सङ्ख्या भारी छ। पर्यटनको हिसाबले त्यसका आधारभूत कुराहरूलाई प्रशस्त रूपमा गणना गर्न सकिने यो भूगोल वास्तवमै पूर्वी नेपालको एउटा यस्तो बिम्ब हो जसले हामीलाई आह्लाद भर्न सक्छ, खुसी भर्न सक्छ। भुटान, म्यानमार, बङ्गलादेश, पश्चिम बङ्गाल, पूर्वोत्तर भारत र भारत अनि नेपालको पूर्वी नेपाल र सुदूर पश्चिमसम्मका पर्यटन प्रेमीहरूलाई, पर्यटकहरूलाई स्वागत गर्नका निमित्त लालयित यो कमेरे पहाडको उत्तरोत्तर प्रगतिको कामनाका लागि सबैको ध्यान जाओस् भन्ने शुभेच्छा अर्पण गर्दै आजको यो संक्षिप्त अन्तर्क्रियात्मक छलफललाई अब हामी विश्राम दिन्छौँ। विश्राम दिनुभन्दा अगाडि टिमाई संचार हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई मन ओछ्याएर हार्दिक हार्दिक सम्मान, स्वागत र अभिवादन गर्दै यो कार्यक्रम हेरिदिने सरकारी अङ्ग वा अवयव, पर्यटन क्षेत्रका हाम्रा कार्यालयहरू र कार्यालय प्रमुख र कर्मचारी मित्रहरू समेतको ध्यानाकर्षण पक्कै भएको छ भन्ने विश्वासका साथ आज म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।